नमस्कार, राप्ती दर्पणको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म सन्तोष सुवेदी। राप्ती गाउँपालिका सङ्घको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम राप्ती दर्पण तपाईँ मासिक रूपमा एनटिभी कोहलपुरबाट हेर्न सक्नुहुन्छ। यो कार्यक्रममा हामीले राप्ती गाउँपालिकाले पालिकालाई समृद्ध बनाउनका लागि गरिरहेका प्रयासहरू प्रस्तुत गर्छौँ। विशेष गरी पालिकाले रोजगारी सिर्जना, स्वास्थ्य, शिक्षा लगायत पूर्वाधार क्षेत्र लगायतका विषयमा के गरिरहेको छ त भन्ने विषयवस्तुहरू प्रमुख रूपमा यो कार्यक्रममा उठाउने गर्दछौँ। आजको कार्यक्रममा भने हामीले छुट्टै प्रसङ्ग लिएर आएका छौँ। राप्ती गाउँपालिकाले आफ्नो नौौँ स्थापना दिवस राप्ती गाउँपालिकाको वडा नम्बर 9 को पहाडी क्षेत्र जहाँ देवीको मन्दिर छ त्यही मन्दिर परिसरमा आयोजना गरेको छ। अहिलेको मेरो पृष्ठभूमिका देखिने क्षेत्र पनि राप्ती गाउँपालिकाको वडा नम्बर 9 को पहाडी क्षेत्र हो, जहाँ राप्ती गाउँपालिकाले 29 गते आफ्नो नौौँ स्थापना दिवस मनाएको छ। यो कार्यक्रममा उसले राप्ती गाउँपालिकाले म्याराथन प्रतियोगिता समेत आयोजना गरेर विशेष रूपमा मनाएको छ। आजको कार्यक्रममा हामीले त्यही स्थापना दिवस मनाउनमा आयोजित कार्यक्रममा भएका गतिविधिहरू प्रस्तुत गर्छौँ। राप्ती गाउँपालिकाले आफ्नो नवौँ स्थापना दिवस राष्ट्रव्यापी क्रस कन्ट्री म्याराथन प्रतियोगितासहित भव्य कार्यक्रम गरी मनाएको छ। स्थापना दिवसको मूल समारोहअघि गाउँपालिकाको श्रीनारायण चौकदेखि वडा नम्बर 9 को भद्राक्ष देवी मन्दिरसम्मको करिब 8 किलोमिटर म्याराथन प्रतियोगिता भएको थियो। महिला र पुरुष गरी अलग अलग रूपमा आयोजित प्रतियोगितामा 14-15 वर्ष उमेर समूहदेखि 65 वर्षसम्मका 310 जना धावकहरूको सहभागिता रहेको थियो। प्रतियोगितामा पुरुषतर्फ डोल्पाका अर्जुन बुढा प्रथम, जुम्लाका चन्द्र रावत द्वितीय र जुम्लाकै युवकराज बुढा तृतीय हुनुभएको थियो। यसैगरी महिलातर्फ कर्णालीकै पूर्णलक्ष्मी न्युपाने प्रथम, कल्पना बुढा द्वितीय, सन्देवा बुढा तृतीय हुनुभएको थियो। महिला र पुरुषतर्फ प्रथम, द्वितीय र तृतीय हुनेलाई जनही 50,000, 40,000 र 30,000 रुपियाँ पुरस्कार प्रदान गरिएको थियो। उहाँहरूलाई स्थापना दिवसको मूल समारोहमा पुरस्कार प्रदान गरिएको हो। गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टको अध्यक्षता र लुम्बिनी प्रदेशका मुख्यमन्त्री चित नारायण आचार्यको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा विभिन्न व्यक्तिहरूले पालिकाले गरिरहेका कामको समीक्षासहित सुझाव दिनुभएको थियो। कार्यक्रमको अवसरमा प्याराग्लाइडिङको उडान पनि गरिएको थियो। अब लागौँ स्थापना दिवसको मूल समारोहको कार्यक्रममा वक्ताहरूले दिनुभएका सुझावहरूतर्फ।
राप्ती गाउँपालिकाले आठौं वर्ष पार गरेर आज नौौं वर्षमा प्रवेश गरेको छ र यो गरिरहँदा सम्पूर्ण राप्ती गाउँपालिका निवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई अझै सेवा प्रवाह गर्नको निम्ति र यहाँ रहेका जनताका समस्याहरूलाई हल गर्नको निम्ति आजको यो दिन प्रेरणादायी बन्ने छ भन्ने कुरामा मैले विश्वास लिएको छु। यहाँको जनताको जीवन स्तर माथि उठाउनको निम्ति विभिन्न खालका रचनात्मक कामहरू गरेर राप्ती गाउँपालिकाले आफूलाई श्रेष्ठ साबित गर्न खोजिराखेको छ र त्यही सिलसिलामा अब यो धार्मिक पर्यटकलाई पनि अगाडि बढाउनु पर्छ र एक हिसाबले भन्ने हो भने जुन ठाउँमा आज हामी यो कार्यक्रम आयोजना गरिराखेका छौँ, धार्मिक दृष्टिकोणले पनि यो अत्यन्तै महत्त्वपूर्ण ठाउँ रहेको छ। स्वस्थानी व्रत कथामा भनेको छ, सत्यदेवीले देब्रे खुट्टा छेदन गरेको थलो यही हो। यो यति पवित्र स्थलमा आज यो कार्यक्रम आयोजना गरेर यो ठाउँको समृद्धिको निम्ति, यो ठाउँको विकास उन्नति र प्रगतिको निम्ति आज पालिकाले यो कार्यक्रमको आयोजना गरेको छ र विशेष गरेर यो कार्यक्रममा झन्डै 310 जनाको हाराहारीमा धावकहरूले यो दौड कार्यक्रममा भाग लिनुभएको छ र यसमा एक हिसाबले भन्ने हो भने 65 वर्षका आदरणीय व्यक्तित्वदेखि झन्डै 14-15 वर्षसम्मका युवा साथीहरू यो कार्यक्रममा, यो दौडमा भाग लिनुभएको छ र यसमा श्रेष्ठता हासिल गर्ने सम्पूर्ण खेलाडी साथीहरूलाई म बधाई भन्न चाहन्छु। जो विजेताको रूपमा पुरस्कृत हुँदै हुनुहुन्छ उहाँहरूलाई म बधाई भन्न चाहन्छु र अरू भाग लिने सबै साथीहरूलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। जुन राप्ती गाउँपालिकाले जुन लक्ष्य र उद्देश्य बोकेर यहाँहरूले कार्यक्रमको आयोजना गर्नुभयो, यसमा सहभागी खेलाडी साथीहरूको उत्साहजनक सहभागिता रह्यो। यस मानेमा पनि यो कार्यक्रम आफैमा महत्त्वपूर्ण छ भन्ने कुरा यो सहभागिताले पनि जाहेर गर्दछ। दिलाउन चाहन्छु, यहाँहरूले प्रदेश सरकारबाट यो ठाउँको उन्नति र प्रगतिको निम्ति, यो ठाउँको समृद्धिको निम्ति प्रदेश सरकारले अहिलेसम्म गरेका कामहरूको बारेमा माननीय इन्द्रजित चौधरीले धेरै कुराहरू गरिसक्नु भएको छ र यहाँहरूको सबैको अपेक्षा छ यो बाटो छिटोभन्दा छिटो पिच भइदिए, कालोपत्रे भइदिए, कम्तीमा पनि यो ठाउँमा सजिलै बाह्य तथा आन्तरिक पर्यटकहरू आउने थिए र यो ठाउँको विकास हुने थियो भनेर यहाँहरूले जुन अपेक्षा राख्नु भएको छ, म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। आगामी बजेटमा त्यो कुरा हामी सम्बोधन गर्नेछौँ र यो बाटोलाई बहुवर्षीय आयोजनाको रूपमा अगाडि प्रदेश सरकारले बढाउने कुरा पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। साथसाथै यहाँ पुजारी गुरुले भन्नुभएको छ, मन्दिर जीर्ण भइसकेको छ, यो मन्दिरको स्तर उन्नति गर्न जरुरी छ भनेर भन्नुभएको छ र स्वयं अध्यक्षज्यूले पनि यो कुरा प्रदेश सरकारले सम्बोधन गर्न जरुरी छ भनेर भन्नुभएको छ। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, यो कार्य पनि प्रदेश सरकारले अगाडि बढाउने छ र यो ठाउँलाई हामी एउटा ऐतिहासिक धरोहरको रूपमा विकास गरेर अगाडि बढ्ने छौँ। यही कुरा म तपाईँहरू समक्ष राख्दै यो 8औं वर्ष पुरा गरेर 9 वर्षमा जुन अहिले कार्यपालिका प्रवेश गरेको छ, यहाँहरू अझै जनताको पक्षमा दृढताका साथ सेवा प्रवाह गर्ने गरी अगाडि बढ्नुहुनेछ र यो राप्ती गाउँपालिका वासी आदरणीय बुवाआमा दाजुभाइ दिदीबहिनीहरूलाई समृद्ध बनाउनको निम्ति र उहाँहरूलाई हरेक उत्पादन कार्यसित जोड्नको निम्ति पालिकाले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ र भोलि पनि अझै रचनात्मक ढङ्गले त्यो भूमिका निर्वाह गर्नेछ भन्ने कुरा विश्वास लिँदै यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरा भनाइहरू यही अन्त्य गर्न चाहन्छु।
यहाँ विजेता मित्र भन्नुभन्दा पनि पार्टिसिपेट सबैले विजेता भन्छु म। यस्तो ठाउँमा मलाई लाग्छ यो नेपालका खेलाडीहरू या धावकहरू अन्य ठाउँमा जाँदा अगाडि कसरी जान्छन्, त्यो डाँडा काँडामा क्रिकेट खेलेर पनि वेस्ट इन्डिजलाई हराउँदो रहेछन् क्रिकेटमा। त्यस्तै म यो धावक मित्रहरूलाई पनि देखेँ, यो कन्फिडेन्स लेभल हाई हुनु भनेको मलाई के लाग्छ, हामी अब अरू कुरामा कुरा गर्दाखेरि पूर्व मन्त्री माननीय ज्यूले इन्द्रजितजीले भन्नुभयो, यहाँ सबलाई के भन्छु, नेपाल भनेको हामीले धेरै कुरा गर्नुपर्ने मलाई लाग्दैन। यहाँ नेपाललाई पर्यटन र खेल एकअर्काका परिपूरकका हिसाबले मात्रै दुईटा क्षेत्रलाई व्यवस्थित गर्न सक्यौँ भने पर्यटनलाई खेलकुदका माध्यमले र खेलकुदलाई पर्यटनका माध्यमले हामीले विकसित गर्न सक्यौँ भने निश्चित रूपमा लुम्बिनी प्रदेश मात्रलाई होइन, नेपाललाई आर्थिक समृद्धितर्फ लैजान सक्छौँ। अरू कुरा होइन, व्यवस्थापन मात्रै हो। अरू ठाउँमा हामी जान्छौँ, भारतको यही छ नजिक नजिकका बोर्डर यहाँहरूले देख्नु भएको छ, कोइलाबाँस अन्य रूपन्देहीका मेरै क्षेत्रका बोर्डरहरू। त्यसमा भारतका एकजना मान्छे कुनै यस्तो क्लाइमेट र यस्ता ठाउँ हेर्न चाह्यो भने आफ्नै देशमा ऊ 7-8 घन्टा यात्रा गरेर अनि मात्रै त्यो गएर नैनीताल पुग्दो रहेछ। र ऊ नेपाल आउन चाह्यो भने सुनौली बोर्डर छिर्ने बित्तिकै, बेलहिया आउने बित्तिकै त्यहाँबाट 35-40 मिनट ड्राइभिङ गर्ने बित्तिकै त्यो जोरधारा जस्ता ठाउँमा यस्ता ठाउँमा आउन सक्छ। क्लाइमेट त्यस्तै भेटाउँछ त्यो 8-9 घन्टा उनले रनिङ गरेको भारतमा। त्यसले गर्दा क्लाइमेट र हरेक कुराका हिसाबले हामीले निर्माण गरिदिनु पर्ने पहाड हिमाल होइन, यो प्रकृतिले गरिदिएछ। यसलाई व्यवस्थित मात्रै गर्न सक्यो भने निश्चित रूपमा हामी धार्मिक पर्यटन र खेलका माध्यमले आर्थिक समृद्धितर्फ जान्छौँ भन्ने यहाँहरूलाई जानकारी गराउँछु। र लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्रीज्यूको विशेष आदेश पनि हो। खेल क्षेत्रमा यहाँहरूले देख्नु भएको थियो, एनपिएल भएको थियो, एनपिएलमा मुख्यमन्त्रीज्यू आफै जानुभएको थियो, फाइनलमा लुम्बिनी प्रदेश विजेता भएको थियो र उहाँले पुरस्कृत गर्न पनि भन्नुभएको छ। उहाँहरूलाई टिमलाई नै फ्रेन्चाइजी म्याच भएर उहाँलाई टाइम हुन नसकेर मात्रै हो। टाइम पाउने बित्तिकै निश्चित रूपमा उहाँहरू आउने हुनेछ र प्रदेश सरकारका मुख्यमन्त्रीज्यूको माध्यमले उहाँहरूले पुरस्कृत गर्ने काम हुन्छ। र यहाँ सम्पूर्ण विजेता मित्रहरूलाई र यहाँ सबलाई के भन्न चाहन्छु, राजनीतिमा भन्छ म खेलका लागि भन्न चाहन्छु, कोही चौथो भयो होला, पाँचौँ भयो होला, छठो भयो होला, जति पार्टिसिपेट छन् पछाडि पर्नु नकारात्मक होइन, म पछाडि छु भन्ने सोच्नु भएको नकारात्मक हो।
तहको कामकाज र प्रगति गरेर राष्ट्रिय स्तरमा आफ्नो जुन पहिचान कायम गर्न सफल भएको छ, आगामी दिनमा पनि यस्तै प्रकारको पहिचान कायम गर्न, सफलता प्राप्त गर्न सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र आजैको कार्यक्रम पनि निकै सृजनशील ढङ्गले आफ्नो पालिकाभित्रको धार्मिक क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गराउनका लागि, यसको प्रचार प्रसार गर्नका लागि र आफ्नो पालिकाभित्रको दुर्गम क्षेत्र, पछाडि परेको क्षेत्रलाई टेवा पुर्याउने उद्देश्यका साथ निकै सृजनशील ढङ्गले जुन आजको कार्यक्रम आयोजना गर्नुभएको छ, यसका लागि पनि म राप्ती गाउँपालिकाका अध्यक्ष लगायत सम्पूर्ण राप्ती गाउँपालिकाका परिवारलाई मेरो आफ्नो तर्फबाट विशेष आभार प्रकट गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। यस ठाउँमा यो कार्यक्रम आयोजना गरिएको छ। यस ठाउँका निम्ति प्रदेश सरकारको तर्फबाट यहाँका आधारभूत आवश्यकताहरू परिपूर्ति गर्ने उद्देश्यका साथ प्रदेश स्थापनादेखि नै सुरुबाटै हामीले बजेट विनियोजनका कामहरू गर्दै आइरहेका छौँ। यहाँका स्थानीयवासीहरूलाई राम्रोसँग थाहा छ, हामीले करिब करिब यहाँको खानेपानीको समस्या समाधान गरेका छौँ। सानीघोष खानेपानी आयोजना अन्तर्गत स्किम 1, 2, 3 गरेर चैतेदेखि लिएर सानीघोष हुँदै देवीकोटसम्म हामीले मोटामोटी रूपमा खानेपानीको समस्या समाधान गरिसकेको अवस्था छ। त्यसै गरी स्वास्थ्य क्षेत्रमा पनि बाहुने पाटा, जामुने, यही देवीकोट, करङ्गेमा स्थानीय सरकारसँग सहकार्य गरेर प्रदेश सरकारको केही बजेटमा हामीले सबै ठाउँमा स्वास्थ्य क्लिनिकहरू पनि स्थापना गर्न सफल भएका छौँ। ठिक यसै गरी यस क्षेत्रमा कम्तीमा +2 सम्म एउटा विद्यालय राम्रो बन्नुपर्छ, चल्नुपर्छ भन्ने उद्देश्यका साथ स्थानीय तह आफैले पनि सक्रियतापूर्वक +2 सम्म विद्यालय सञ्चालन गर्न सफल भएको छ। र भौतिक पूर्वाधारतर्फ सडकहरू, बाटाघाटाहरू, यहाँका बाटा पुर्याउनका लागि मलाई सम्झना छ, हामी शान्ति प्रक्रियामा आएदेखि नै 2063 सालबाट निरन्तर रूपमा यो बाटोको ट्र्याक ओपन, ट्र्याक खोल्नेदेखि आजसम्म पनि म सँगसँगै रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यति बेला जिल्ला समन्वय, जिल्ला विकास समितिको तर्फबाट मौरीघाट देवीकोट, सिसिनिया करङ्गे र सुन्दबरी शीतलापुरको सडकलाई ट्र्याक खोल्नका लागि बजेट विनियोजन गरिएको थियो र अहिलेसम्म कम्तीमा सबै बाटाहरूमा सडक गाडी आउने जानेसम्म भएको छ। र यसको स्तर उन्नतिका लागि यहाँ जसरी आवाजहरू उठिराखेका छ, हामी निरन्तर प्रयासमा छौँ। स्थानीय सरकारको बजेट अभाव, प्रदेश सरकारको पनि बजेट अभावको कारणले गर्दाखेरि हामी यसलाई द्रुत गतिमा स्तर उन्नति गर्न सकिरहेको अवस्था छैन। यता चैते जामुनेसम्मको सडक र हाँसीपुरको बीपी राजमार्गसँग जोड्ने हिसाबले प्रत्येक वर्ष प्रदेश सरकारको क्षमता अनुसार हामी बजेट विनियोजन गर्दै आइरहेको अवस्था छ र हामी निरन्तर प्रयासमा छौँ र प्राथमिकताको आधारमा अब देवीकोटलाई धार्मिक पर्यटनदेखि लिएर प्रदेश राजधानीको शिरमा रहेको यस क्षेत्रलाई राम्रो पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नका लागि प्राथमिकताका साथ अहिले बाटोमा बजेट विनियोजन गर्नुपर्ने, सडकमा बजेट विनियोजन गर्नुपर्ने म यस क्षेत्रको जनप्रतिनिधिको हैसियतले पनि प्रदेश सरकारका मुख्यमन्त्री यही भएको हुनाले म यसै कार्यक्रम मार्फत पनि उहाँको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। म आफू पनि निरन्तर रूपमा लागिराख्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
तीनवटा सरकारहरू स्थापना भए, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। स्थानीय सरकार सबैभन्दा जनताको नजिकको सरकार, जनताले आफ्ना कुरा राख्ने भन्ने र सुन्ने सरकार, भेट्न सक्ने सरकार भएकै कारणले स्थानीय सरकारले जनताका इच्छा भावना अनुसार काम गर्दै जाँदा यहाँका हरेक बस्ती बस्तीमा, हरेक गाउँ गाउँ, टोल टोलमा, हरेक घर घरमा बाटोघाटो, पुल पुलिसा पुर्याउने, बिजुली बत्ती पुर्याउने, पानीका धाराहरू पुर्याउने काम गर्यो र पूर्वाधारका विकासहरू धेरै गर्यो। भौतिक पूर्वाधारहरूका विकास धेरै भए र भौतिक पूर्वाधार विकास चाहिन्छ र भौतिक पूर्वाधार विकासले मात्र जनताको इच्छा र आकाङ्क्षा पुरा गर्न सकिँदैन भन्ने सोचका साथ यस राप्ती गाउँपालिका स्थानीय सरकारका प्रमुखज्यूले यहाँको शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, रोजगार, पूर्वाधारलाई अगाडि बढाउँदै लैजानुभयो। शिक्षा बिक्ने र टिक्ने हुनुपर्छ, शिक्षा जीवन उपयोगी हुनुपर्छ भन्ने सोचका साथ वर्षौँदेखि दरबन्दी मिलान हुन नसकेको र शिक्षाको गुणस्तर बढ्न नसकेको शिक्षालाई यहाँले धेरै तरिका, धेरै किसिमबाट शिक्षाको गुणस्तर बढाउने काम राप्ती गाउँपालिकाले गरेको छ र शिक्षा पढ्दै र कमाउँदै गर्नुपर्छ भनेर यहाँका धेरै विद्यालयमा पूर्वाधारका पढाइहरू पनि भएका छन्। त्यसैले स्वास्थ्यमा पनि राप्ती गाउँपालिकामा अत्यन्त राम्रो काम भएको छ र स्वास्थ्य क्षेत्रमा दाङ जिल्लामा हाम्रा 10वटै पालिकाहरूमा 15 शैय्याका अस्पतालहरू बनेका छन् र कुनै पनि अस्पतालहरू यहाँ चल्न सकेका छैनन्, राम्रो डाक्टरहरू ल्याउन सकेका छैनन् यहाँका जनप्रतिनिधिहरूले भने राप्ती गाउँपालिकाले यस आधारभूत स्वास्थ्य 15 शैय्याको स्वास्थ्य संस्थालाई जुन सिसनियामा छ, राम्रा डाक्टरहरू ल्याउने, चलाउने र यहाँका जनताहरूलाई स्वच्छ निरोगी राख्नुपर्छ भन्ने सोचका साथ गाउँ गाउँमा जाने जनताका र ती वृद्ध आमा बुवाहरूलाई घुम्ती टोली लगेर सेवा दिने काम गर्ने राप्ती गाउँपालिकाले गरेको छ।
विजयी हुनुभएका सम्पूर्ण खेलाडीहरूलाई मैले एकमुष्टमा हार्दिक बधाई तथा प्रतियोगितामा देशभरिबाट सहभागी भएर खेलकुदको भावनालाई अझ उच्च बनाउनु हुने सबै खेलाडीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। वास्तवमा आज यहाँ सहभागी भएर यहाँहरू 8 किलोमिटर दौड्दै गर्दाखेरि विजय हुने खेलाडीहरूलाई त मैले हार्दिक बधाई तथा शुभकामना दिएँ र यो दौडमा यहाँहरू अत्यन्तै उत्साहका साथ देशैभरिबाट र राप्ती गाउँपालिकाबाट पनि करिब 310 जना जति धावकहरू यो ठाउँसम्म, यो ऐतिहासिक ठाउँसम्म आएर यहाँहरूले इतिहासमा एउटा कीर्तिमान कायम गर्नुभएको छ। त्यसकारण म तपाईँहरू सबैलाई हार्दिक बधाई तथा शुभकामना भन्न चाहन्छु। आजको दिन राप्ती गाउँपालिकाको लागि स्थापना दिवस मात्रै नभएर यो दिन राप्ती गाउँपालिकाको इतिहासमा दर्ज हुने अथवा इतिहासमा सुनौला अक्षरले लेखिने दिन पनि हामीले घोषणा गरेका छौँ। र यहाँहरूले वास्तवमा यो पालिकाको स्थापना दिवस अझ हामी विगतलाई समीक्षा गर्ने र भविष्यको मार्गचित्र तय गर्ने ऐतिहासिक दिन पनि भएको हुनाले स्थानीय तहको स्थापनासँगै हामीले सिंहदरबारको अधिकारलाई गाउँ गाउँमा भन्ने ऐतिहासिक सङ्कल्पलाई व्यवहारमा उतार्ने काम गरेका छौँ। किनभने यो स्थापना दिवस पालिकाले आफ्नै भवनमा पनि मनाउन सक्थ्यो, मसुरियामै पनि हामी मनाउन सक्थ्यौँ, तर स्थानीय सरकार संविधानमा व्यवस्था भए बमोजिम गाउँ गाउँसम्म पुग्न पर्छ भनेको छ। त्यसकारण आज हामी गाउँमा आएका छौँ। माननीय मुख्यमन्त्रीज्यू, स्थानीय सरकार जनताको सबैभन्दा नजिकको सरकार हो। यहाँ बसेर हामीले जनताको सुख दुःख प्रत्यक्ष अनुभूति गरेका छौँ र यही अनुभूतिले हामीलाई निरन्तर जनताको सेवा, विकास र समृद्धिको यात्रामा अझै अघि बढ्ने प्रेरणा दिइरहेको छ। र म आज यसै समारोहबाट, म यही सम्बोधनबाट राप्ती गाउँपालिकावासी सामु स्वीकार गर्दछु कि स्थानीय सरकार सञ्चालन गरेको दोस्रो कार्यकालको 4 वर्ष करिब पुग्न लाग्दा सरकारले कार्य सम्पादन अहिलेसम्म उत्कृष्ट गरेको छ। हामी नेपालमै उत्कृष्ट कार्य सम्पादन गर्ने स्थानीय तहमा आफूलाई दर्ज गरेका छौँ र यस वर्ष पनि राप्ती गाउँपालिका नेपालकै 9औं स्थानमा कार्य सम्पादनमा हामी पुग्न सफल भएका छौँ भने दाङ जिल्लाको 10वटा स्थानीय तहमध्येको पहिलो चाहिँ गाउँपालिका बन्न सफल भएका छौँ। त्यसकारण म तपाईँहरू सबै राप्तीवासीलाई हार्दिक बधाई तथा शुभकामना भन्न चाहन्छु। तर अझै पनि हाम्रो हुटहुटी अनुसारको काम हुन सकेको छैन। हामीले धेरै गर्ने सोचेका छौँ, तर हामीले हाम्रो इच्छा अनुसार हाम्रो असीमित चाहनाहरू हुँदाहुँदै पनि सीमित स्रोत साधनका बावजुद हामी त्यो गर्न सकेका छैनौँ। त्यसकारण म अब राप्ती कति बन्यो, कति बन्न सक्थ्यो भन्ने चाहिँ आत्मसमीक्षा गर्न चाहन्छु। किनभने अहिलेसम्म पुरानाहरूलाई लाग्ने गरेको आरोप, पुरानाहरूले केही गरेनन्, पुरानाहरूबाट केही हुँदैन भन्ने खालको जुन नकारात्मक भावना चाहिँ समाजमा फैलिरहेको छ, त्यसलाई हामी अन्त्य गर्न चाहन्छौँ। हामी ती पुराना मध्येका नयाँ हौँ भनेर हामी प्रमाणित गर्न चाहन्छौँ। त्यसकारण म यही सङ्कल्पसहित नयाँ पुस्ताको हामीलाई लाग्ने गरेको आरोप सबै उस्तै हुन् भन्ने विचार र भावनालाई त्यागी इमान्दार प्रयास र सामूहिक सङ्कल्प र पहल गर्दाखेरि असम्भव कुरा पनि सम्भव हुन्छ भन्ने प्रमाणित हामी गर्न चाहन्छौँ। राप्ती गाउँपालिका प्राकृतिक, सांस्कृतिक तथा ऐतिहासिक सम्पदाले भरिपूर्ण क्षेत्र हो। माननीय मुख्यमन्त्रीज्यू, यहाँको राप्तीको चाहिँ दक्षिणतर्फ हेर्दाखेरि राप्ती नदी छ। राप्ती नदीको उत्तरतर्फ सुन्दर खेतीयोग्य फाँटहरू छन्। यहाँ उर्वर भूमि छ। यहाँको जनताहरू श्रमजीवी अथवा श्रमशील हुनुहुन्छ र यहाँको सामाजिक सद्भाव नै हाम्रो सबैभन्दा ठुलो शक्ति हो। त्यसकारण हामीले यही शक्तिलाई आधार बनाएर समृद्ध राप्ती, सुखी र खुसी राप्तीवासी निर्माण गर्ने अभियानलाई निरन्तर अगाडि बढाइरहेका छौँ। यसमा प्रदेश सरकारको सदैव साथ रहनेछ भन्ने विश्वास मैले लिएको छु। यस समारोहमा उपस्थित आदरणीय महानुभावहरू, दौड प्रतियोगितामा प्रतिस्पर्धा गर्ने देशैभरिका फेरि पनि तपाईँहरू खेलाडीहरू, अझ अगाडि बस्नुभएका 60 वर्ष पार गरिसक्नुभएका, एकदमै हुटहुटी भएका, बर्निङ डिजायर भनिन्छ त्यसलाई, जस्तो भित्रैदेखिको चाहिँ इच्छा शक्ति, म पनि देवीकोट दौडेर पुग्छु भन्ने इच्छा शक्तिले आज 60 वर्षका चाहिँ हाम्रा सम्मानित नागरिक पनि यहाँ दौडेर आउनुभएको छ। म तपाईँहरूलाई फेरि पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। यहाँहरूको जुन साहस, यहाँहरूको जुन अनुशासनले यो धार्मिक पर्यटक क्षेत्रको चाहिँ प्रवर्धन गर्नको लागि सतीदेवीको देब्रे घुँडा पतन भएको ठाउँ भनेर उल्लेख भएको छ श्री स्वस्थानी व्रतकथामा। अब त्यो श्री स्वस्थानी व्रतकथामा मात्रै होइन, यसलाई हामीले साँच्चीकै सुनौला अक्षरले विश्वभरि चिनाउनु पर्छ भन्ने लक्ष्यका साथ यहाँ देशैभरिबाट खेलाडीहरू आउनुभयो। अझ मलाई खुसी त के मानेमा लाग्यो भन्नुहुन्छ भने जुम्लाबाट आउनुभएका धावकहरूले आज चाहिँ प्रथम पुरस्कार जित्न सफल हुनुभएको छ। डोल्पाबाट आउनुभएका धावकहरूले चाहिँ आज उहाँहरू प्रथम, द्वितीय र तृतीय हुन सफल हुनुभएको छ। त्यति टाढाको दूरीबाट आउँदै गर्दाखेरि कतै उहाँहरू निराश भएर फर्किनु पर्ने हो कि भन्ने चिन्ता मलाई हिजो लागिसकेको थियो, तर वास्तवमा त्यो दूरी पार गरेर आउँदै गर्दाखेरि कर्णालीबाट चाहिँ आज यो राप्तीको इतिहास रच्न तपाईँहरू सफल हुनुभएको छ। तपाईँहरू प्रथम, द्वितीय र तृतीय हुनेलाई म फेरि पनि हार्दिक बधाई, हार्दिक शुभकामना भन्न चाहन्छु। खेलकुद पर्यटनको सम्भावना रहेको क्षेत्रको रूपमा पनि स्थापित गर्न सहयोग पुर्याएको छ। आगामी दिनमा हामी अब फेरि यस्ता खालका कार्यक्रम फेरि पनि गर्नेछौँ। हामी अघि बाटोमा आउँदै गर्दाखेरि पनि केही सल्लाह गरिसकेका छौँ र यो सँगसँगै योभन्दा 2 वर्ष अगाडि देवीकोटको आकाशबाट साहसिक पर्यटक आकाशमा उड्ने चरा जस्तै उड्न सक्ने, हामीले जमिनमा पनि विकास गर्न पर्छ, पानीमा पनि विकास गर्नुपर्छ र आकाशमा पनि विकास गर्नुपर्छ भन्ने लक्ष्यका साथ आकाशबाट चाहिँ प्याराग्लाइडिङको सफल परीक्षण भइसकेको छ। त्यस कार्यका लागि म निर्वाचित भएर आए लगत्तै राप्ती रिडी ग्रुपका आदरणीय अध्यक्षज्यू मानबहादुर बुढा मगर आज यो कार्यक्रममा उपस्थित हुनुहुन्न। उहाँले मलाई बधाई दिन गाउँपालिकामा आउनुभएको थियो। अनि अध्यक्षज्यू, हाम्रो तर्फबाट राप्तीको समृद्धिमा हामीले के गर्न सक्छौँ भन्नुभयो। अनि मैले त्यो देवीकोटको डाँडाबाट आकाशमा उड्ने, तपाईँ त चाहिँ ब्रिटिस सेनाबाट रिटायर भएको क्याप्टेन साहबले कम्तीमा पनि आकाशमा चरा जस्तै उड्ने विकास गर्न पर्यो भनेर प्रस्ताव गरेको थिएँ। त्यो प्रस्तावलाई उहाँले सहर्ष स्वीकार गर्नुभयो र राप्ती रिडी ग्रुपले नेतृत्व गरेर साहसिक पर्यटकको रूपमा यहाँ आज अन्तर्राष्ट्रिय प्रशिक्षक पनि हुनुहुन्छ उहाँ, पाइलट आदरणीय सानु बाबु सुनवार, उहाँको नेतृत्वको टिमले आकाशमा उडाउने काम गर्यो। उहाँहरूको साथ सहयोग भयो भने साँच्चीकै यो ठाउँलाई बुझ्न सक्ने जनप्रतिनिधि हामी भयौँ भने यो ठाउँको अथवा प्रदेशको राजधानीको शिरमा रहेको यति सुन्दर ठाउँलाई हामीले स्वर्गको टुक्रा बनाउन सक्छौँ। अझ आज मौसमले त्यति साथ दिएको छैन। उत्तरतर्फ चाहिँ आकाश फाटेको बेला चाहिँ यति राम्रो धौलागिरी चाहिँ हिमाल देख्न सकिन्छ यहाँबाट, जलजला हिमाल देख्न सकिन्छ यहाँबाट। त्यसकारण प्रदेशको राजधानी अवलोकन गर्न आएका हाम्रा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई पनि यो ठाउँसम्म हामीले ल्याएर यहाँको जनताको जीवनस्तर उकास्न सकिन्छ। यहाँ हामीले सामुदायिक होमस्टे सञ्चालन गर्न सक्छौँ। यसको ठ्याक्कै पश्चिमतर्फ करिब 1200 मिटरको उचाइमा गढीथुम्का लेक विगतमा काला राजाहरूले राज्य गरेको, काला राजाहरू त्यहाँ बसोबास गरेको, अनि राजालाई लगेर गोराहरूले काला काटेमा काटेपछि त्यो ठाउँको नाम काला काटे भएको भन्ने इतिहास हामीले सुनिसकेपछि गत वर्ष हामीले नेपाली सेनाको यहाँको पृतनापतिलाई लिएर हामी त्यो ठाउँमा आयौँ र सेनाले त्यो ठाउँलाई संरक्षण गरिसकेको छ। अब स्थानीय सरकारले त्यसलाई सम्वर्धन गर्ने, त्यसको प्रवर्धन गर्ने र विकास गर्ने काम गर्नेछ। म त्यो प्रतिबद्धता पनि यहाँ व्यक्त गर्न चाहन्छु। त्यति मात्रै होइन, माननीय मुख्यमन्त्रीज्यूलाई मैले अवगत गराउन चाहन्छु, यो ठाउँ अझ हामीले केबुल कारको पनि सम्भाव्यता अध्ययन गर्नपर्छ भन्ने लक्ष्य राखेका छौँ। देउखुरीबाट, मौरीघाटबाट यहाँसम्म केबुल कार सञ्चालन गर्न सकियो भने त्यो पनि राज्यले गर्न पर्दैन, सरकारले चाहिँ सम्भाव्यता अध्ययन गरिदिने, डिपिआर गरेर चाहिँ कुनै निजी क्षेत्रलाई हामीले यहाँ जोड्न सक्यौँ भने यो ठाउँको चाहिँ विकास हुन सक्छ। त्यसमा मैले प्रदेश सरकारको सहयोगको अपेक्षा पनि राख्दछु। कृषि, पूर्वाधार, पर्यटन, सामाजिक सुरक्षालाई प्राथमिकतामा राखेर काम गरिरहेका छौँ। विद्यालयको गुणस्तर सुधार, स्वास्थ्य सेवाको पहुँच विस्तार, किसानका लागि आधुनिक कृषि प्रविधि, सडक तथा पूर्वाधार विकास तथा युवाहरूलाई उद्यमशीलतातर्फ प्रेरित गर्ने कार्यक्रमहरू निरन्तर सञ्चालन भइरहेका छन्। तर सुविधा सम्पन्न सडक बिना अर्थात् जोखिमयुक्त यात्रा तय गरेर हामीले राष्ट्रव्यापी दौड प्रतियोगिता सम्पन्न गर्यौं। साँच्चीकै मौरीघाट हुँदै प्युठानको स्वर्गद्वारीसम्म जाने को लागि सुविधा सम्पन्न सडक र यहाँ देवीकोटको भद्राक्ष देवीलाई कलात्मक शैलीमा निर्माण गरिएको मन्दिर र समयअनुसार यहाँसम्म आउनका लागि केबुल कार पनि सञ्चालन गर्न सकेमा साँच्चीकै यो ठाउँ राजधानीको धार्मिक पर्यटकीय गन्तव्यको रूपमा बन्न सक्छ। यसका लागि प्रदेश सरकारले एकल वा सङ्घ सरकारसँगको साझेदारीमा यस क्षेत्रको विकासमा आउँदो बजेटमा व्यवस्था गर्ने कुरा माननीय मुख्यमन्त्रीज्यूले यहाँ बोलिसक्नु भएको छ। खोलीबाट स्यानिगोस हुँदै बरडाँडा हुँदै रूपाकोट हुँदै देवीकोट, करङ्गे, थक्रीकोट र शीतलापुर हुँदै लमाई नगरपालिका जोड्ने यो पहाडी मार्ग चाहिँ ट्र्याक खुलिसकेको छ। यसलाई साँच्चीकै राप्ती भ्यू मार्ग बनाउन सकियो भने, यसको स्तर उन्नति गर्न सक्यौँ हामीले भने भालुबाङबाट निस्केपछि हामी लमाई नगरपालिकासम्म पुग्न सक्ने, यहाँबाट बिहान भालुबाङबाट पैदल यात्रा गर्न थाल्यो भने माथि डाँडाबाट भ्यू हेर्दै, राप्ती नदी हेर्दै, समथर फाँटहरू हेर्दै हामी चाहिँ लमाईसम्म पुग्न सक्नेछ। यसमा पनि प्रदेश सरकारले पक्कै।
पनि प्रदेश सरकारको ध्यान जानेछ भन्नेमा हामी विश्वस्त छौँ। मानव विकासलाई केन्द्रमा राखेर समृद्ध राप्ती निर्माण गर्नुपर्छ। त्यसको लागि समाजलाई शिक्षित बनाउनुपर्छ। स्वस्थ नागरिक बिना समृद्धि सम्भव छैन। त्यसकारण स्वास्थ्यमा पनि हामीले धेरै ठुलो लगानी गरेका छौँ र सचेत नागरिक बिना लोकतन्त्र बलियो हुन सक्दैन। आजभोलि कहिलेकाहीँ मलाई लाग्छ हामी अलि अराजनीतिक टाइपको, कहिलेकाहीँ हामी अनुशासन नभएको जस्तो, कहिलेकाहीँ नेपालीहरू संस्कार नभएको जस्तो देख्दाखेरि मलाई अत्यन्तै दुःख लाग्छ। वास्तवमा सचेत नागरिक भइएन भने कहिले पनि लोकतन्त्र बलियो हुन सक्दैन। त्यसैले हामीले राप्ती गाउँपालिकालाई शिक्षा, स्वास्थ्य, सामाजिक न्यायको नमुना गाउँपालिका बनाउने लक्ष्य लिएर अगाडि बढिरहेका छौँ। र आदरणीय उपस्थित महानुभावहरू, आजको यो कार्यक्रम सफल बनाउन अहोरात्र खट्ने, यो कार्यक्रम सफल बनाउन मात्रै होइन, राप्ती गाउँपालिकालाई सफल बनाउन, राप्ती गाउँपालिकालाई नेपालकै 9 स्थानमा ल्याउन, राप्ती गाउँपालिकालाई दाङ जिल्लाकै पहिलो स्थानमा ल्याउन अहोरात्र खट्ने प्रमुख प्रशासकीय अधिकृत देवीराम पाठकज्यू, त्यसै गरी शिक्षा शाखाको प्रमुखज्यू, स्वास्थ्य शाखाको प्रमुखज्यू, प्राविधिक शाखाको प्रमुखज्यू, त्यसै गरी वरिष्ठ लेखा अधिकृत, त्यसै गरी कृषि शाखाको प्रमुखज्यू र हाम्रो गाउँपालिकामा भएका सबै शाखाका प्रमुखहरू र सम्पूर्ण राष्ट्र सेवकहरूलाई मैले स्थापना दिवसको अवसरमा तपाईहरूलाई केही दिन आज सकिएन, तर पनि मैले तपाईहरूलाई सम्मान गर्न चाहन्छु। तपाईहरूकै ताली बजाएर मैले उच्च सम्मान व्यक्त गर्न चाहन्छु।
दुर्गम क्षेत्र सबैले देख्नु भएको छ र हामी राष्ट्रव्यापी यो दौड प्रतियोगिता राखेका थियौँ। यो राष्ट्रभरि यो पर्यटकीय क्षेत्रको प्रबन्धन होस्, प्रचार प्रसार होस् भनेर हामी आज आशाको साथ यो कार्यक्रमलाई आज आयोजना गर्दै गर्दा जसरी उपस्थित भइदिनु भएको छ त्यसरी नै यो ठाउँको प्रचार होस् भन्ने आशा र अपेक्षा गरेका छौँ।
विगतमा हामीले सञ्चालन गरेका विभिन्न क्रियाकलापहरूलाई थाती राखेर हामीले यसपालि अलिक पृथक खालको एक्टिभिटिजलाई समावेश गऱ्यौँ। त्यो एक्टिभिटी, त्यो क्रियाकलाप पूर्ण रूपमा सफल भएको छ। हिजो बेलुका 5 बजेसम्म 311 जना, जम्मा 311 जना व्यक्तिहरूले यो क्रस कन्ट्री रनिङमा चाहिँ नि आफ्नो नाम दर्ता गर्नुभएको थियो र लगभग सबै यो प्रतियोगितामा सहभागी पनि हुनुभएको छ र सफल हुनुभएको छ। सर्वप्रथम यहाँहरूप्रति राप्ती गाउँपालिका हार्दिक आभार प्रकट गर्दछ। यो कार्यक्रमले हामीले सधैँ सदा चाहिँ गाउँपालिकाकै सभा हलमा आयोजना गरिँदै आएको कार्यक्रमलाई आज यो लुम्बिनी प्रदेशको राजधानी अवस्थित राजधानी एरियालाई सिङ्गो एउटा आँखाले देख्न सकिने स्थानमा आएर यो कार्यक्रम मूल समारोह आयोजना गर्न गइरहेका छौँ। लुम्बिनी प्रदेश सरकारको सिङ्गो नेतृत्व यहाँ उपस्थित छ। हामीले माननीय सभामुखज्यूलाई पनि आमन्त्रण गरेका थियौँ। उहाँको कार्यव्यस्तताले उपस्थित हुन सक्नु भएन, तथापि उहाँको शुभकामना छ यो कार्यक्रमप्रति र लुम्बिनी प्रदेश सरकारको सहयोग छ। अब यहाँ धेरै प्रकारका धार्मिक, पर्यटकीय, ऐतिहासिक क्षेत्र पूर्वाधारहरूको विकास गर्नुपर्नेछ। लुम्बिनी प्रदेश सरकारको नेतृत्वले यो यहाँको अवस्था देखिसकेपछि विगतदेखि नै सहयोग गर्दै आएको छ र आगामी दिनमा पनि यसलाई निरन्तरता दिने छ भन्ने हामी विश्वस्त छौँ। अब यो सहभागीको रूपमा यहाँ टाढा टाढाबाट यसो उमेर समूह मोटामोटी हेर्दा अन्डर 16 देखि 66 वर्ष उमेर समूहको व्यक्ति समेत यहाँ सहभागी हुनुभएको छ र यो प्रतियोगितामा सफल हुनुभएको छ। करिब 8 किलोमिटरको दूरी सफलतापूर्वक पार गर्नुभएको छ। राप्ती गाउँपालिकालाई, खास गरी यो लुम्बिनी प्रदेशको राजधानी अवस्थित पालिकालाई सिङ्गो नेपालमै परिचित गराउनको लागि यो हामीले नवौँ स्थापना दिवसलाई जुन हिसाबले यो गाउँपालिकाको नेतृत्वले यो सपना देख्यो, जसरी आयोजना गर्न गइरहेको छ, यसले चाहिँ पक्कै पनि टेवा पुर्याउनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
हवस् त, आजको लागि राप्ती दर्पणको यो श्रृङ्खला यति नै। आगामी कार्यक्रममा नयाँ विषयवस्तु लिएर फेरि आउनेछौँ। अहिलेका लागि म बिदा हुन्छु। नमस्कार।